नमस्कार। चार कुरामा मजाक जीवन बर्बाद। चार कुरामा मजाक जीवन बर्बाद। आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा म हाम्रा गुरुजनहरू एवं सफलता शास्त्रीहरू विज्ञहरूले दिएको सन्देश चार कुरामा मजाक जीवन बर्बाद हुन्छ भन्ने उप महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेको छु। केही महत्त्वपूर्ण सेयरिङहरू हुन गइरहेको छ। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, हाम्रा आध्यात्मिक गुरुहरू र अहिले संसारमा चलेका जो सफलताका विज्ञहरू छन्, मोटिभेसनल स्पिकरहरू छन्, लेखकहरू छन्, उनीहरूले के भन्छन् भने चारवटा कुरामा झुक्केर नि मजाक गर्नुहुन्न, झुक्केर नि ख्यालठट्टा गर्नुहुन्न। यदि हामीले त्यो चारवटा कुरामा मजाक ख्यालठट्टा गर्यौँ भनेदेखि चाहिँ जीवन पूर्ण रूपमा बर्बाद हुन्छ भनेर चुनौती दिनुहुन्छ, वार्निङ पनि दिनुहुन्छ। अब त्यो चारवटा कुराहरू के के हो त, त्यस उप चाहिँ आज हामी चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा एक नम्बरमा सबै गुरुजनहरूले, सबै सफलता शास्त्रीहरूले के भन्छ भने समयमाथि कहिले पनि मजाक नगर्ने। समयमाथि मजाक गर्नुको अर्थ दुरुपयोग गर्नु भन्नु खोजेको। समय महत्त्वपूर्ण समय छ, महत्त्वपूर्ण कामको लागि बस्नुपर्ने, ख्यालठट्टा गरेर बसेको छ, अर्काको कुरा काटेर बसेको छ, अप्रासङ्गिक कुराहरूमा इन्ट्रेस्ट देखाएको छ, चाहिने नचाहिने कुराहरू गरेको छ। यो समयको बर्बादी हो, यो समयको उपहास हो, यो समयको मजाक हो। अब यसरी समयको मजाक उडाउने मान्छेले जीवनमा कहिले पनि प्रगति गर्दैन। त कुनै दिन डाक्टरले भनिदिन सक्छ, एक मिनेट छिटो आएको भएदेखि ज्यान बच्थ्यो, एक मिनेट ढिलो भयो। त जीवनमा कहिलेकाहीँ एक मिनेट एक सेकेन्डले जीवन बचेको हुन्छ, कत्रो ठुलो भ्यालु हुन्छ। आजको दिनमा मानिसहरूले समयलाई भगवान भन्छन्, समयलाई पैसा भन्छन्। हुनु पनि हो मित्रहरू, समय त भगवान जस्तो पनि छ, पैसा जस्तो पनि छ। अब यस्तो दुर्लभ समयमा आफ्नो समय खर्च गरी गरी अर्काको कुरा काट्ने, नाना थरी चाहिँ कमेन्टहरू गर्ने, इन्ट्रेस्टहरू देखाउने गर्यो भने हामीले निश्चित रूपमा यो समयको त मजाक उडायौँ नि त। अब यो मजाक हाम्रो लागि महँगो पर्छ। त्यस कारणले गुरुजनहरूले पनि भन्नुहुन्छ, सबैले भन्नुहुन्छ, समयको कहिले पनि मजाक नउडाऊ। प्रसिद्ध लेखक, प्रसिद्ध साहित्यकार सेक्सपियरले एउटा बडो सुन्दर वचन भन्नुभएको छ। उहाँले भन्नुहुन्छ, पहिले मैले समयलाई बर्बाद पारेँ, अब मलाई समयले बर्बाद पार्छ। First I misuse the time and now the time will misuse me. मसँग पहिला समय थियो, समय हुँदा पढिनँ, समय हुँदा काम गरिनँ, समय हुँदा गरिनँ, अब अहिले मलाई दुखै दुखै छ भने जस्तो हुन्छ। त्यस कारणले समयको दुरुपयोग गर्यो भने त्यो समयले पछि हामीलाई दुरुपयोग गर्छ। हामीले भन्छौँ, भन्नु चाहिँ मान्छेले भन्छन्, हामी सबले भनिरहेको हुन्छ, के छ टाइम पास। हामीले कहिले पनि टाइम पास गर्न सक्दैनौँ मित्रहरू। टाइमले चाहिँ हामीलाई पास गर्ने हो, हामीले कहाँबाट टाइम पास गर्नु? मान्छेहरूले समय यसरी व्यतीत गरिआएका छन् कि जति पनि समय छ पैसा हाल्छ त्यो समय नै फर्केर आउँछ भने जस्तो गरेर समयलाई बर्बाद पाइरहेका हुन्छन्। हामीले समय व्यतीत गर्ने हो भने हामीले झुकेर पनि टाइम पास भन्नुहुन्न। टाइम is passing अस, उसले चाहिँ हामीलाई बिताइरहेको छ। यो हातमा हामीले घडी बाँध्छौँ नि, हामीले घडी बाँधे होइन, घडीले हामीलाई बाँधेको। त समयलाई खुब रिस्पेक्ट गर्नु पर्यो, खुब प्रेम गर्नु पर्यो। सन्त कबीरले भन्नुहुन्छ, भोलि गर्ने काम आज गर, आज गर्नुपर्ने काम अहिले गर, क्षणभरमै प्रलय हुन सक्छ, त्यतिखेर कतिखेर गर्छौ थातिरहेको काम भन्नुहुन्छ। त्यस कारण सबै सफलता शास्त्रीय गुरुजनहरूको सार के हो भने समयलाई एक एक मिनटलाई प्रयोग गर, समयलाई एकदम उच्च सेल्युट गर, सम्मान गर, प्रेम गर, खुब त्यसको चाहिँ सदुपयोग गर भनेर गुरुजनहरूले हामीलाई सन्देश दिनुहुन्छ। अब यहाँ उपहास गर्यो भने जिन्दगी बर्बाद छ भनेर बताउनुहुन्छ। त्यस कारणले समयको हामीले कहिले पनि उपहास मजाक गर्नुहुन्न, त्यसो भयो भने हाम्रो जिन्दगी बर्बाद हुन्छ। अब हामीले यो समयलाई ठिक ठिक सदुपयोग गर्नुको लागि चाहिँ बिहानदेखि बेलुकासम्म हरेक दिन के गर्ने भनेर प्लानिङ गर्नुपर्छ मित्रहरू। बिहानदेखि बेलुकासम्म मैले के के गर्ने र अनि शुक्रबार बसेर शनिबार बसेर हप्ताभरि कतिको समय सदुपयोग भयो, मिसयुज भयो भन्ने विषयमा पनि हामीले चर्चा गर्नुपर्छ। त्यस कारणले पहिलो समयको बारेमा हामीले ख्याल गर्नुपर्छ। दोस्रो, हामीले मिसयुज गर्न नहुने चिज भनेको, उपहास गर्न नहुने चिज भनेको हाम्रो स्वास्थ्य, हाम्रो हेल्थ। एउटा अरेबियन बडो सुन्दर भनाइ छ, those who are healthy have hopes, those who have hopes can do everything भन्छ। जोसँग स्वास्थ्य छ उसँग आशा छ, जोसँग आशा छ उसले सब कुराहरू गर्छ। स्वास्थ्य सबैभन्दा ठुलो चाहिँ सम्पत्ति हाम्रो लागि।
हामी कहिलेकाहीँ सानोतिनो रोग लागेको हुन्छ, टाउको दुखेको त हो, घुँडा दुखेको त हो, पेट दुखेको त हो भने हेलचाकिरी गर्छौँ क्या। डक्टर कहाँ चाहिँ हामी चेक गराउँदैनौँ, खानेकुराहरू लापरवाही गर्छौँ, एक्सर्साइजहरू गर्दैनौँ, मेडिटेसनहरू गर्दैनौँ, यतिकै छोडिदिइरहन्छ, लापरवाही गरिरहन्छ। अनि सानो सानो कुराले अनि स्वाटै पारिदिन्छ। अनि क्यान्सरको 4 स्टेज पुगिसकेको हुन्छ, माथि कहाँ कहाँ पुगिसकेको थाहा हुँदैन, विभिन्न समस्याहरू हुन्छ। त्यस कारणले कम्तीमा वर्षमा एकपटक होल बडी चेक गराउने, 6-6 महिनामा डब्लुसी ब्लडको रिपोर्टहरू लिने, आफ्नो स्वास्थ्यको बारेमा खुब ख्याल गर्ने, यसमा मजाक गर्नुहुन्न। यसलाई हामीले टाइमली चेकअप गरेनौँ, टाइमली चाहिँ खानेकुराहरू दिएनौँ, एक्सर्साइजहरू गरेनौँ भने यो स्वास्थ्यको मजाक हुन्छ। यो मजाक हाम्रो लागि खतरनाक बन्न सक्छ। कैयौँ मानिसहरूलाई शरीरको अनेक प्रकारको समस्या आएको छ, बेडमै बस्नुपर्ने स्थिति आएको छ, प्यारालाइजहरू भएको छ, अनेक कुराहरू भएको छ। त्यस कारणले सुरुदेखि नै सानोभन्दा सानो कुराहरू जब स्वास्थ्यमा देखिन्छ त्यसलाई गम्भीरतापूर्वक, एकदमै सिरियस भएर गम्भीरतापूर्वक लिनुपर्छ। अनि त्यसो भयो भने हामीले यो स्वास्थ्यलाई ठिक पार्छौँ। यो स्वास्थ्य ठिक भयो, शरीर ठिक भयो भने त जति पनि काम गर्न सकिन्छ। त्यस कारणले स्वास्थ्यको पनि कहिले हामीले हाँसी मजाक उठाउनु हुँदैन। हाँसी मजाक उठाउनुको अर्थ दुरुपयोग भनेको क्या, यसको खिल्ली उडाउनु। कसरी स्वास्थ्यको खिल्ली उडाउनु भने जसले चेक गर्दैन, जसले खानपिन जस्तो पाए त्यस्तै खान्छ, त यो शरीरको उपहास भएन त, यो शरीरमाथि मजाक गरे जस्तो भएन त। त्यस कारणले यो कुरालाई हामीले ख्याल गर्नु पर्यो दोस्रो नम्बरमा। अब तेस्रो नम्बरमा पैसा। अब पैसाको बडो चाहिँ महत्त्वपूर्ण अहिलेको जमानामा आवश्यकता छ, हामी सबलाई थाहा छ यो। तर मानिसहरूले पैसालाई नै मजाक उडाइरहेको हुन्छन्। 1 रुपियाँलाई वास्ता गरेको हुँदैनन्, 5 रुपियाँलाई वास्ता गरेको हुँदैनन्, जे पाए त्यो त्यही किनेर खाइरहेको हुन्छन्, यसको सम्मान गरेको हुँदैन, वाइजली खर्च गरेको हुँदैन। त्यस कारणले सबै गुरुजनहरू सफलता शास्त्रीहरूले के भन्नुहुन्छ भने तिमीलाई पैसा अति आवश्यक छ, तिमीसँग पैसा छैन भने आसपासमा मागेर सहजै पाउँदैनौ। पैसा नभए पनि अहिले एकछिनमा भोक त आउँछ, त्यो भोक कठोर छ, भोलि बिहान भोक लाग्छ, त्यो भोक कठोर छ, त्यो भोक निर्दयी छ, त्यो भोकले त तिमीलाई केही बाँकी राख्दैन। जब पेटमा भोक आउँछ नि, त्यो पेटमा भोक आएपछि त्यसले यहाँ हान्नु थाल्छ, दिमागमा हान्न थाल्छ, तिमीलाई अस्तव्यस्त बनाइदिन्छ। भोक त आइरहेको छ, क्षण क्षणमा भोक आइरहेको छ, तिर्खा आइरहेको छ। त्यो भोक र तिर्खालाई सम्मान गर्नको लागि, त्यसलाई पुरा गर्नको लागि तिमीसँग पैसा हुनुपर्छ। त्यस कारणले 1 रुपियाँलाई पनि 1 अर्बको जस्तो सम्मान देऊ, एक एक रुपियाँलाई बडो प्रेमपूर्वक खर्च गर, एक एक रुपियाँलाई बडो बुद्धिमत्तापूर्वकले खर्च गर, जताभावी त्यता पैसाको चाहिँ दुरुपयोग नगर। जुन कुरा आवश्यक छ त्यो कुरा मात्रै किन, अरूलाई देखाउनको लागि नकिन, सकभर मितव्ययिता अपनाऊ भनेर गुरुजनहरू सफलता शास्त्रीले भन्नुहुन्छ। संसारमा जति मानिसले धनको ठुलो मात्रामा उपार्जन गरेका छन् ती मानिसहरूले एक एक रुपियाँ वाइजली प्रयोग गरेका छन्। त आजको दिनमा यो ज्ञान थोरै मानिसहरूलाई मात्रै छ। त धनको सम्मान गर्नको लागि चाहिँ हामीले जति कमाउँछौँ त्यसको केही अंश हामीले इन्भेस्ट गर्नु पर्यो। इन्भेस्ट गरेकोबाट रिटर्न आउनु पर्यो, रिटर्न आएकोलाई फेरि सेभ गर्नु पर्यो, फेरि इन्भेस्ट गर्नु पर्यो। त्यस कारणले के भनिन्छ भने हामी सबसँग कम्तीमा 3टा ब्याङ्क एकाउन्ट हुनुपर्छ। एउटा ब्याङ्क एकाउन्टमा हामीसँग जे जे आम्दानी छ त्यो ब्याङ्क एकाउन्टमा हाल्ने, अर्को एकाउन्टमा चाहिँ हामीले खर्चको लागि छुट्याउने र अर्को एउटा एकाउन्ट चाहिँ सेभिङ। एउटा इन्कमको अकाउन्ट, अर्को खर्चको अकाउन्ट, अर्को सेभिङको। इन्कम जति जम्मै एउटा एकाउन्टमा राख्ने, खर्च जति जम्मै एउटा एकाउन्टबाट गर्ने, र बचत चाहिँ फेरि अर्को एउटा एकाउन्टमा राख्ने। यो 3टा एकाउन्ट चाहिँ हामीले चलाउनुपर्छ भन्छ यो पैसाको सम्मानको लागि। त्यस कारणले पैसाको नि मजाक उठाउँदैन। मानिसहरूले आफूसँग भएको 5 रुपियाँ 10 रुपियाँलाई वास्तै गरी आउँदैन, तर त्यो 5 रुपियाँ 10 रुपियाँ कति महत्त्वपूर्ण छ हेर्नुहोस् त। 5 रुपियाँ कति महत्त्वपूर्ण छ, 10 रुपियाँ आजको दिनमा 10 रुपियाँ त केही होइन नि, तैपनि त्यसको कत्रो भ्यालु छ। तपाईँलाई एकदम भोक लागेको बेलामा खल्तीमा केही छैन भने मागेर खानु कस्तो गाह्रो हुन्छ। 10 रुपियाँ मात्रै छ भने पनि त्यो 10 रुपियाँको एक पुरिया बिस्कुट ल्याएर खान सकिन्छ नि त। त्यस कारणले भोक निर्दयी छ है। यो सबै कुराहरू बुझेर पैसाको एक एक रुपियाँको खुब ठुलो सम्मान गर्नुपर्छ, यसको मजाक गर्नु हुँदैन, यसको दुरुपयोग गर्नु हुँदैन भनेर भनिन्छ। र अन्तिममा सम्बन्ध रहेको छ, चौथो नम्बरमा सम्बन्ध। त के भनिन्छ भने जसको न्यानो सम्बन्ध छ त उसको स्वास्थ्य पनि ठिक छ, ऊ प्रगतिशील भएर पनि गइरहेको छ। तिम्रो जीवनको क्वालिटी अफ लाइफ हैन, जीवनको क्वालिटी अफ लाइफ चाहिँ क्वालिटी अफ सम्बन्ध रिलेसनमा चाहिँ डिपेन्ड गर्छ। टोनी रोबिन्सनले भन्नुहुन्छ the quality of life depends upon the quality of relation भन्नुहुन्छ क्या। हाम्रो जीवनको क्वालिटी अफ लाइफ चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि त्यो चाहिँ क्वालिटी रिलेसनमा भर पर्ने हुनुपर्छ, अथवा क्वालिटी रिलेसनले चाहिँ हाम्रो क्वालिटी अफ लाइफलाई डिटरमाइन गर्छ भनेर भन्नुहुन्छ। मान्छेले सम्बन्धलाई ख्याल ठट्टी लिइरहेको हुन्छ। कोही एकजना मान्छे तपाईँले चिन्नु, मैले चिन्नु भनेको मेरो त्यो सोसियल प्रोपर्टी हो क्या, त्यसलाई सामाजिक धन भन्छ। त्यो सोसियल प्रोपर्टी बढ्यो क्या। त्यहाँदेखि जो जो मान्छेहरू हामीसँग जोडिएका छन् नि उनीहरू जस्तो सुकै होस् न, उनीहरूको छोडिदिउँ, कोही चाहिँ लोभी होला, कोही घिनलाग्दो होला, कोही राम्रो होला, कोही धेरै बोल्ने होला, त्यो छोडिदिउँ। तर त्यो मान्छे हाम्रो लागि पनि महत्त्वपूर्ण छ। जस्तै नराम्रो होइन भनिन्छ नि, एउटा उखान छ नि, फोहोर पुसेर फ्याँकेको ढुङ्गा काठको टुक्रा त काम लाग्छ भन्छ नि होइन।
निश्चित रूपमा हो त मान्छे सब मान्छे हाम्रो लागि काम लाग्छ, त्यसलाई सम्मान दिने र उनीहरूसँग मित्रवत व्यवहार गर्ने र खास गरी जो हाम्रो घर परिवारभित्रको मान्छेहरू छ उहाँहरूसँग त झन् धेरै राम्रो सम्बन्ध हुनु पर्यो, किनकि त्यो सम्बन्धले हामीले हर दिन जीवनलाई राम्रोसँग बाँच्नको लागि हामीलाई सहयोग गरिरहेको हुन्छ। त्यस कारणले सम्बन्धहरूसँग कहिले पनि दुरुपयोग नगर्ने, खिसी ठिउरी नगर्ने, बेवास्ता नगर्ने है। आवश्यकता पर्दा चाहिँ नजिक जाने, फेरि आवश्यकता नपर्दा टाढा भाग्ने, वास्तै नगर्ने, त्यो खालको होइन कि एउटा डिस्टेन्समा राखेर एउटा हेल्दी रिलेसन राख्ने। रिलेसन पनि असाध्यै आवश्यक छ, किनकि साथीभाइको कारण हामीहरू यहाँ पुगेको छौँ। म अहिले आफूलाई फर्केर हेर्छु, मैले आज जुन आध्यात्मिक साधना गर्ने अवसर मिलेको छ, जुन कुरा हजुरहरूसँग सेयर गर्ने अवसर मिलेको छ, यो कुनै दिन मेरो थुप्रै मित्रहरूको साथ सहयोगले मलाई यो स्थितिमा पुर्याएको छ र अगाडिको दिनहरू पनि मलाई मेरो थुप्रै प्रकारको मित्रहरूको आवश्यक छ। त्यस कारणले सम्बन्धको कहिले पनि हाँसी मजाक नगर्ने भन्नुको अर्थ यसको सदुपयोग गर्ने। त्यस कारणले ती चार कुराहरू, यी चार कुराहरूको जीवनमा हामीले कहिले मजाक गर्नुहुन्न, सम्मान गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। ती चार कुरा के के छ त भन्दाखेरि समय छ, अनि पैसा छ, हेल्थ छ र सम्बन्ध छ। समय, स्वास्थ्य, सम्बन्ध र पैसा अथवा धन, यो चारवटा कुराको चाहिँ एकदमै हामीले हाँसी मजाक गर्नुहुन्न, यसको चाहिँ खिसी टिउरी गर्नुहुन्न। यसको मजाक गर्यो भने जिन्दगी बर्बाद हुन्छ। र यसको मजाक भन्नुको अर्थ दुरुपयोग। मजाक के त, मजाकको अर्थ के त भन्नुहोस् त, दुरुपयोग गरे होइन त, हो नि त। दुरुपयोग नगर्ने, सदुपयोग गर्ने र जीवनलाई निरन्तर अगाडि बढाउने। अब आजको सेयरिङ यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।